के हो यो? यस्तो बडबड गऱ्यो भने पिटे खाला नि फेरि विचार गर्नु नि फेरि पासा फेरि उडाइदिन्छु मुला फेरि कहाँ मुखमा चुल्या ला उता पागल जिन्दगी चुरोट नखाने चुरोट ल्याएर मुखमा हालिन्छ। लाइट दियो नि यहाँ मुखमा चुरोट ल्याएर दिन्छ। एउटा पासा चाहिन्छ क्या यहाँ मेरो आन्टीको बडीगार्ड।
अहिले तपाईँ कहाँ हो शर्मिलाजी?
आन्टीको घरमा ललितपुरमा।
ए अनि तपाईँको हेटौँडातिर को दिदी हुनुहुन्छ हो?
को के नामको?
अस्ति हेटौँडाको दिदी भनेर तपाईँले पोस्ट गरे जस्तो मानिरहेको थिएँ, नाम त मैले ठ्याक्कै बिर्सेँ नि।
कुमारी वाइबा भन्ने दिदी हाम्रो मानव अधिकारको दिदी हुनुहुन्छ, राम्रो समाजसेवी। अहिले त वकिल हुनुभयो, वकिल लडेर वकिल जित्नुभयो अहिले त।
ए
कुमारी वाइबा हो इचआइडीको
हो, हजुरले हाल्नु भएको थियो पोस्ट, मैले देखेको थिएँ।
दिदी हो। तपाईँले खै त तामाङ ड्रेस किन्न आउँछु भन्नुभएको थियो नि त, त्यो ड्रेसहरू खै त?
आउने भनेको अब फेरि हाम्रो यो अलि सबैलाई यो हाम्रो कलाकारहरूलाई पनि ड्रेस बनाउने भन्ने कुरा भइरहेछ कि।
आउनु नि, त्यहाँ मिलाएर गर्छु तपाईँलाई। तपाईँलाई एउटा कोट पनि फ्रीमा दिन्छु म, आउनु न।
हुन्छ, म आउँछु, सम्झिरहेको छु मैले।
तपाईँहरूले एउटा कोट हाम्रो तामाङहरूको कोट लाएर यसो टिकटक बनायो भने कति कति के खुसी हुन्थ्यो क्या हामी।
हो नि। हुन्छ, म आउँछु हजुरलाई सम्पर्क गरेर।
हस् हस्, thank you. यो काटिदिनु त कसरी काट्ने यो?
ल, बाई बाई।
बाई। कसरी काट्ने वर्षा यो काट त ल, मलाई त आउँदैन। Hello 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 hello. कतिजना रिसाइसक्यो होला यहाँ तामाङको कुरा काट्यो भनेर। होइन, मैले आफूले जानेको र बुझेको हो। हाम्रो तामाङ कलाकारहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच हो, मेरो विचार हो। कसैले मलाई त्यसमा गाली गर्छ भने पनि गरोस्, मलाई मतलब छैन। कसैले मलाई होइन शर्मिला वाइबाईले नराम्रो भनेको होइन भने पनि त्यो पनि भनोस्, त्यो मलाई केही मतलब छैन। तर हामीहरूको एउटा लोसार भनेको हाम्रो भनेको एउटा विशेष चाहिँ हाम्रो दसैँ नै हुन्छ। हाम्रो भाइ बहिनीहरू धेरै छन् कलाकारहरू, भर्खर उम्रिनै लागेको भाइ बहिनीहरू, उनीहरूको लागि चाहिँ एउटा कलाकारको लागि ठाउँ दिनुपर्छ भन्ने चाहिँ मेरो सोच हो, अरू त्यस्तो केही पनि होइन। तामाङको बेइज्जत गर्नुभयो अरे, मैले बेइज्जत गरेँ होइन। तामाङ कुनै इज्जत भएको तामाङहरूले यसरी कमेन्ट पनि गर्दैन। एउटा बौद्धिक लेभलको मान्छेले यसरी तामाङको बेइज्जत भयो भनेर तपाईँले कमेन्ट पनि गर्दैन। मैले कुनै नराम्रो भनेको पनि छैन। एउटा लोसारमा, तामाङ लोसारमा हाम्रो तामाङहरू कलाकारहरू नि लानुपर्छ, तामाङ कलाकारलाई नि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो सोच र एउटा धारणा हो, अरू त्यस्तो केही पनि होइन। तामाङ कलाकारहरूको के अरे तामाङहरूको मुखबाट चाहिँ यस्तो यस्तो शब्दहरू आउँछ। एउटा बौद्धिक लेभलको मान्छेले, एउटा राम्रो ऊ भएको मान्छेले यसरी कमेन्टहरू पनि गर्दैन। यो कमेन्टहरू मैले त्यति हेरेको पनि छैन, तपाईँहरूलाई मन लाग्दै कमेन्ट गर्नुभएको छ होइन। एउटा कुरा कस्तो हुन्छ भने मैले चाहिँ आफूले बुझेको अनुसारले चाहिँ हाम्रो तामाङहरू नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो है। त्यस्तो नराम्रो होइन, किनकि उहाँहरू एउटा बाहुन छेत्री जस्तो अब शङ्कर सर, अब त्यो अघि भर्खर एउटा बहिनी जोडिएको थियो, त्यो बहिनीहरू ठकुरी एउटा बहिनी, एउटा चाहिँ अब बाहुन छेत्री हो नि। कति हेर्नु न, हरेक काममा मलाई जोड्नुहुन्छ कि उहाँहरूले, हरेक कुरामा होइन, शर्मिलाजी यसरी अगाडि बढौँ यस्तो गरौँ भनेर हरेक कुरामा होइन, त्यस्तो हुनुपर्छ क्या। तर हाम्रो तामाङहरूमा त्यो छैन कि। शीतल पाण्डे पुङदुसी भन्ने, शीतल पाण्डेले तामाङको दिदीबहिनी बिहा गर्नु मिल्छ, तामाङहरूको चाहिँ यो खालको भनेर भन्थ्यो नि, त्यो खालको कुराहरूमा पनि तपाईँहरूले कति आवाज उठाउनु भयो, कति त हराउनु पनि भयो कि, कसैले के गर्नु सक्नु भयो त? तामाङ एकजुट भयो त? लास्टमा गएर तामाङहरू के के कुरामा चुक्यो, ओहो प्रहरीहरूसँग हामी चुक्नु हुँदैन, ए प्रहरीहरूसँग हामी टक्कर लिनु हुँदैन, प्रहरीहरूले चाहिँ हामीलाई चाहिँ लगेर थुन्छन्, तपाईँहरू डराएर तपाईँहरू के अरे शीतल पाण्डेले के गर्नु नसकेको हो नि त है। त्यो कारणले गर्दाखेरि तामाङहरू भनेको चाहिँ त्यो हुन्छ क्या। त्यो कारणले गर्दा आफू तामाङ हो, तामाङकै बारेमा यसरी व्यक्त गर्दा त मैले नमिलिने हो, तर तपाईँहरूको विचार र तपाईँहरूको सोचहरू राखेको छु कि मैले चाहिँ, बुझ्नुभयो नि त्यो है। के अरे कति धेरै छ नि तामाङ कलाकारहरू, आमामा हेटौँडातिर हेर्नुहोस्, अनि कति धेरै छन् कि। अब हाम्रो तामाङ, ओ my God कति राम्रो पप्पी, त्यो पाउनी छ हो आन्टी, त्यो कुकुर कति राम्रो के, यहाँ दिनु न दिदी, अ दिदी दिनु नि यहाँ। वा कति राम्रो नि, टोक्रो टोक्दैन नि हजुरको हो, पाउनी छ छैन?
छैन।
आ बेबी आऊ, आउनु मेरो यता दिदी, दिनु दिनु दिदी टोक्छ कि मलाई, आऊ।
ल बस, काखमा बस त।
म त डर लाग्यो।
ल जाऊ जाऊ, काखमा बस, काखमा ल्याएर टोक्दैन, गर्मी भएर स्याहाँ स्याहाँ गरेको।
ए त्यहाँ आए टोक्दो रहेछ, मलाई डर लाग्यो। ल ल आऊ मेरो बच्चा, आऊ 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 आऊ, ल बस। टोक्छ के हो अहिले त,
टोक्दैन टोक्दैन।
मान्छे जस्तै रहेछ है त्यो त। कति राम्रो कुकुर। Thank you so. लु लु है, म चाहिँ खाना खान लाग्यो अब। म आन्टीको घरमा छु अहिले। खुट्टा पनि निदाएछ मेरो त। होइन, तामाङ कलाकारहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ, त्यस्तो केही पनि होइन। अन्त जसले जे भने पनि, जसले शर्मिला वाइबालाई गाली गरे पनि अगाडि आएर गाली गर्न सक्दैन। अनि तपाईँहरू त्यो कुकुर भुगे जस्तो भुगेर के फाइदा भने? कहिले मेरो अगाडि आएर तपाईँले ए शर्मिला वाइबा त यस्तो भनेर एउटा मात्र औँला मात्रै उठाइदिए पनि म खुसी हुन्थेँ के, बुझ्नुभयो नि? त शर्मिला वाइबा यस्तो भनेर एउटा औँलामा त्यसको औँला यस्तरी भाँदिन्थेँ मैले यस्तरी। त्यो याद राख्नु, किनकि म एउटा सत्य बोल्ने मान्छे हो, मलाई कसैसँग डर पनि छैन। हाम्रो चलिरहेको एउटा तामाङ कल्चरलाई चाहिँ, जस्तो कि एउटा तामाङ सोनम लोसार भन्ने छ हाम्रो जातले चाहिँ, त्यो लोसारमा चाहिँ हाम्रो तामाङ कलाकारहरू कति धेरै छ कि काठमाडौँमा बिचरा कलाकार भाइहरू है। अनि मलाई दुःख लाग्छ कि होइन, आफ्नो आफ्नो लोसारमा पनि बिचरा गीत गाउन नपाउनेहरू छन्, त्यस्तो भाइहरूलाई चाहिँ त्यस्तो गर्छन् भनेर चाहिँ मेरो एकदम मन दुख्छ। त्यही हो। अब ठिक छ, अब ठिकै छ, तपाईँहरूलाई जे भन्नु मन लागे पनि भन्नु, मलाई चाहिँ केही फरक पर्दैन। जति पनि कमेन्ट गर्नुभएको छ, यो काम नपाएकोहरू, यो घरमा श्रीमतीको कमाइ खानेहरू, आमा बलात्कारीहरूले गर्ने जस्तो कमेन्टहरू चाहिँ मलाई ठिकै लाग्छ। अब एउटा कुरा कस्तो भने तपाईँहरूलाई जे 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 गर्नु मन छ गर्दा हुन्छ, केही फरक पर्दैन। तपाईँले बाई। एकदमै भोक लागिसक्यो। हुन्छ हुन्छ, हस्। खुट्टा निदायो उठौँ भनेको। के भयो हजुरलाई राजु भाइ अरे? लसो नानाले, लसो लसो लामाले लसो है। ए यो नम्बर 1 भालु हो अरे। तेरो आमा चाहिँ भालु हो, बुझिस् नि? तेरो आमा चाहिँ नम्बर 1 भालु हो। ल फेक कमेन्ट गर्नेलाई। आशिका तामाङले, आशिका तामाङ के हो? आशिका तामाङ के को? आशिका तामाङ कुन चाहिँ आशिका तामाङ? मेरो आशिका तामाङ मेरो एउटा साथी पनि छ फेरि, त्यो चाहिँ फेरि लडाकु हो फेरि, त्यो यहाँ छैन फेरि, कहाँ उसमा छ फेरि, पोर्चुगल बस्छ। ल तपाईँले पिठे खान्छन् फेरि, त्यस्तो लाइभमा आएर मुखमा आएर चुरोट दिन्छु भन्छु म।
हाम्रो लामाकै हात खुट्टा भाँच्छु भनेर भनेर भनिदिनुपर्छ नि। न त भन्यो भने झन् धेरै कुरो हुन्छ भनेर।
सोल्टिनी दर्शनले, दर्शन लिम्बुनी साथी दर्शन धेरै दिनपछि देखिएर होला तपाईँ साह्रै राम्री हुनुभएछ अरे। हाहा, मैले यहाँ ओठ खोपेको छु अनि मेरो ओठमा अलिकति इन्फेक्सन भएर चाहिँ अलिकति घाउहरू निस्केछ, अलिक कम भइसक्यो। यो अलिकति ओठहरू खोपेको छु नि त, त्यही भएर। होइन ट्याटु होइन, होइन। कति लाग्यो पैसा अरे? पैसाको कुरा नगर्नु न हो साथीहरू। काठमाडौँमा शर्मिला वाइबाको साथी साथी छ प्रायः होइन, मसाज सेन्टरमा भयो, डोरी डान्स बार क्लबमा, त्यहाँ म गएँ भने खास पैसै पर्दैन भन्दा नि हुन्छ, सोद्धा पनि हुन्छ, मैले किन झुट बोल्नु तपाईँलाई होइन। हालिदिनु नि त नि भातमा होइन। अब आउँछु म। तपाईँको ओठ ठुलो बनाएको हो रे? होइन नि, मेरो यो अलिकति लिप्सलाई अलिकति उ बनाएको हो, त्यस्तो होइन। त्यत्तिकै सेक्सी थियो नि त रे म होइन होला। ल ल आयो। म्याकुरीलाई किन कुटेको हो रे? म्याकुरी जमानामा कुटेको है। तपाईँलाई मैले फलो ब्याक गरेको छु, फलो ब्याक दिनु है रे। हस् हस् हस्।
सुशील दाइले पनि हालिदिएको रहेछ, सुशील दाइले पनि हालिदिएको रहेछ।
मायाको जात।
तपाईँ यहाँ घरमै आउनु न, म यहाँ लाइभमा भएको भएर मैले फोन नउठाएको के। घरमा आउनु त, भित्र छिर्नु त।
भइदिने मान्छे मर्ने।
म यहाँ लाइभमा भएर फोन काटेको कि मैले, I'm sorry है। हेलो शर्मिलाजी, हजुर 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 हजुर, नमस्ते हजुर। म त आन्टीको घरमा छु अहिले, आन्टी मम्मीको बहिनी घरमा छु अहिले, छामा घरमा छु हजुर।
मलाई पनि त्यही भन्छ
Thank you, thank you so much है, धन्यवाद।
सहकारीमा हालेर के गर्नु भने मैले हालेको सहकारीमा दिनु 10,000 15,000
कोही छ त मसँग बोल्ने?
4-5 लाख पुगेको थियो। ग्याम बेलामा मैले त्यही सुशील दाई मैले सबैले हाल्थ्यो नि त त्यतिखेर।
ल ल, म खाना खान्छु। खाना हालेको हो।
हो।
ल ल, म कसले फोन गर्छ मलाई?
नमस्कार।
नमस्ते भाइ,
सन्चै हुनुहुन्छ हजुर?
मैले चिनेको हो।
मलाई
अँ।
कान्दै कान्दै।
नचिनेको छ। हजुरको नाम के हो अरे दिदी?
खै मेरो नाम चाहिँ माथि छ हेर त।
हजुर मिडिया हुनुहुन्छ होइन?
भाइ रिपोर्ट हानिदियो। ला ल भाइ, रिपोर्ट हानिदियो मेरो लाइफलाई।